लगभग 6-7 वर्ष जति भयो। म इन्डिया गएर पनि आएँ दाइ। इन्डिया गएँ, त्यसले मलाई केटी सामुन्ने लगाएर पनि त्यसले मलाई माऱ्यो। त्यसको आमा बाउले नि बिहा गरेर लुकाएर रहेछन्, अनि मैले गरेँ होइन भनेर मलाई यति दुःख दिए। मैले मेरो आमा यसको कारणले गर्दा मेरो आमा बाउले पनि हेर्दैनन् मलाई अहिले।
कसको केटाको आमा? हजुरको सासू ससुराले?
बिहा गरेर बसेर रहेछ, बिहा गरे होइन भनेर ढाँटेर मलाई यति दुःख दियो। मेरो नानीले पनि दुःख पाएछन्, पाउनसम्म म यति दुःख गरेर बसेको अहिलेसम्म।
कति छन् तपाईँका बच्चा?
दुईवटा छोरी।
यी दुईटा छोरीहरू हुन्। अनि कति भयो अहिले श्रीमान सम्पर्कमा नभएको?
अहिले लगभग यो जन्मेको 1 महिनाका एकचोटि, 6 महिनाको एकचोटि आएको, त्यहाँबाट राम्रोसँग आउँदा नि आएन। बाहिरै बाहिरै केटी लाग्ने, बाहिरै बाहिरै हिँड्ने, बाहिरै डुल्ने, अनि घरको सामान भागो लगाएर बेच्ने, केही भन्यो भने उ गर्ने। अनि केटीसँग मैले राम्रै सम्झाएको, केटी समेत पनि गाली गर्न लगाएर मलाई गाली बेइज्जती पनि गर्यो। मैले त्यहाँबाट केही भनिनँ। हेर्नु मैले कति दुःख पाएँ। म 3-4 महिनासम्म त मैले राम्रोसँग खाने पनि नपाएर म भोक भोगै पनि बसेँ। म
अनि घर चाहिँ कहाँ नि तपाईँको?
उनी भएर सिमलपानी
घर छ कि कोठा भाडा बस्नुहुन्छ?
भाडामा
भाडामा बस्नुहुन्छ। घर छैन? घरै नभएको?
यिनीहरूले सब बेचेर खाएकोहरू सबै भन्ने सुन्थेँ के अरे मैले।
ए, अनि कति वर्ष भयो बिहे भएको हजुर?
अहिले मेरो भयो 10, 11, 12 वर्ष हुन्छ। अब
10-11 वर्ष। अनि पहिला सम्बन्ध राम्रो थियो?
राम्रै थियो यो नानी हुने बेलासम्म। त्यहाँबाट पछि बिस्तारै बिस्तारै बाहिर केटी लाग्ने, बाहिरै बाहिर हिँड्ने, अनि घरको सामानहरू म कहीँ माइत गएँ कहीँ गयो भने अरूलाई ल्याएर दिने, अनि यताउता गर्ने, अनि दुःख दिने। पहिला त राम्रै थियो, सबै सम्बन्ध राम्रो थियो। कोही मेरो आफ्नो मान्छे कोही आयो भने नि बुढो यसको केटा आउने भन्ने, त्यत्तिकै जुठो जुठो आरोप लगाउने। अनि
ए, अनि तपाईँ इन्डिया गएँ भन्नुभएको थियो, इन्डिया खोज्न जानुभएको?
इन्डिया खोज्न गएँ, मैले भेटाएर पनि आएँ। अनि त्यसपछि बिहा केटीहरूसँगै बसेको थियो।
भेटाउनु त कोसँग थियो?
त्यहाँबाट पछि केटी लिएर आयो। केटी लिएर आउँदा त्यसलाई छोड्दा तेरो हात काटेर फालिदिन्छु भन्ने, अनि त्यसलाई उ गरी भनेर मलाई आएर 4-5 चोट हान्यो। मैले केही भनिनँ, म नेपाल जान्छु, डिभोर्स दिन्छु, मलाई डिभोर्स they भने मैले कागज बनाएर आएँ। त्यसपछि छोरीलाई कुरा गराउन दिनपर्छ तैँले भन्यो। मैले छोरीलाई फोन गर्न पनि दिएको, त्यसले छोरीको फोन रिसिभ पनि गरेन। स्कुल फी पनि पठाउँछु भनेको, त्यसले अहिलेसम्म स्कुल फी भन्दा केही पनि पठाएन। मैले छोरीको नाम समेत पनि लेखाएन। कोठामा खानेपानी रासन खर्च केही पनि छैन मेरो। म यस्तै बस्नु जहिले पनि यही व्यापारले मेरो के हुन्छ र यत्रो दुई दुईवटा बच्चा पालेर बस्नलाई।
घरको भाडा पनि तिर्नुपर्ने, खाना खुवाउनु पर्ने, पढाउनु पर्ने, अनि तपाईँको व्यापार यो काँक्रा बेचेर बस्नुहुन्छ।
यही हो। अनि एउटा नानी मैले माइत मम्मीलाई लगेर छोड्छु, मम्मीले हेरिदिनुहुन्छ, अनि मम्मीले पढाइदिनुहुन्छ, लेखाइदिनुहुन्छ, आफूले पनि हेर्दैन। अनि त्यो मेरो छोरी माइत लगेर राखेँ, तै उल्टा आउनुपर्छ भनेर भनेर धम्की दिने। त्यसको दाइले पनि तँलाई बढी चौरमा बसिस् भने मारेर दबाइदिन्छु तेरो तिन आमा छोरीलाई भनेर धम्की दिनसम्म दिए मलाई यस्तो।
कहाँ हो दाइको घर?
यिनी छन् सबै फोनबाट धम्की दिने, यताउता गर्ने।
के गरेको भए हुन्थ्यो भन्ने भयो, के गर्न पाएको भए हुन्थ्यो भन्नुभएको छ?
सबभन्दा बढी केही नै मलाई सम्पर्कमा आएर मलाई सबभन्दा पहिला मलाई छुट्यायो। यदि मसँग बस्न चाहएको छैन भने मलाई छुटकारा दियोस्। छोरी त म त्यसलाई दिन्न मैले, किनभने मैले आफूले दुःख गरेर पाएको नि त। मैले यति 2 महिनाको सुत्केरी पनि लेबरी काम गरेर मैले छोरी पालेको हो, यो सानो छोरी।
अनि माइततिरबाट हेर्नुहुन्छ तपाईँलाई?
मम्मीले हेर्नुहुन्छ, मेरो बुवाले त पहिल्यै हो सानैमा अर्को बिहा गर्नुभएको, अनि मम्मीले हेर्नुहुन्छ।
अनि सासू ससुरा यता
कहिले पनि हेर्दैन। छोराले बिहा गर्दा पनि लुकाउने, अनि झुटो झुटो आरोप लगाउने। गाउँमा पैसा पठाइदिन्छु, मैले पैसा पठाएन मान्छे भन्दा गाली गर्दै हिँड्ने मलाई। अनि के छोराको जग्गा जमिन बेचेर माइत गाडी किनेर, उसको केटीको माइतीले गाडी किनेर बसेछ अरे, होइन झुट बोले भन्ने, मसँग झुट बोल्ने, मलाई लाटो सिधा देखेर यिनीहरूले मलाई यति गरेको होइन। गरिबकी छोरी भयो अरे, धनीकी छोरी भयो नि अरे, गरिबकी छोरी यसको माइतीले केही दिन सकेनन् भन्ने टर्चर दिने।
अहिले चाहिँ उहाँहरू यहाँ हुनुहुन्न, इन्डिया हुनुहुन्छ।
इन्डिया सबै इन्डिया छन्।
सासू ससुरा पनि इन्डिया हुनुहुन्छ।
त्यस्तै भनेर धम्की दिने यताउता गर्ने। मैले यस्तो जिन्दगी कहिलेसम्म चल्छ भन्नु न, यत्रो सानो बच्चासँग न मेरो घर छ न केही छ, म सुकुम्बासी जस्तो बनाएर छोडिदिएँ यिनीहरूले मलाई। मेरो जिन्दगी कसरी बिग्रियो भन्नु न, म यत्रो दुईवटा दुईवटा बच्चा लगाएर कहाँ जाने, मरौँ भने नि यस्तो बच्चासँग म कहीँ गएर मर्न पनि सक्दैन।
अन्त माइततिर को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ अनि बहिनी छन् दुईवटा मेरो।
बस। हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम विनिता गौतम,
श्रीमानको नाम चाहिँ के हजुर?
तिलक गौतम।
तिलक गौतम। ठेगाना चाहिँ कहाँ?
यही बराताल 5 हो, बस्ने इन्डिया।
बराताल 5। ए, पहिला तपाईँ बिहे गरेर आउने बेला घर चाहिँ थियो?
पहिला पनि अङ्कलको घरमा बस्थेँ म, अनि पहिला राम्रै थियो हाम्रो सम्बन्ध, कमाएर पनि दिनुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो। पछि फेरि केटी लाग्ने, उ गर्ने यताउता गरेर सताउने। अनि त्यसको मामाको छोरीले त्यत्तिकै मेरो आफ्नो कोही मेरो आफ्नो मान्छे आयो भने नि, केटा लिएर आयो भने त्यसको मामाको छोरीले पनि गएर कुरा लगाइदिएर त्यसको मामाको छोरीले पनि बेइज्जत गरेर, त्यसको माइजूले पनि मलाई कस्तो भनेछ भनेछ, त्यसको माइजूले समेत पनि मेरो बेइज्जत गरेछ कि इन्डियाबाट फोन गरेर।
यो दुईटा बाबु कति कतिमा पढ्छन् नि अहिले?
यसले 1मा पढ्छ, यसले अहिले 4मा गयो।
चारमा पढ्छन् तिनी? उनी 1मा पढ्छन्। बाबाको माया लाग्छ? बाबाको माया लाग्छ नानु? लाग्दैन? किन?
बोलेर म
किन नानु?
त्यसै
त्यसै बाबा बोल्नुहुन्न तिमीसँग? बाबालाई देखिछौ कि नै? देखि छैनौ? तिमीले देखिछौ बाबालाई? तिमीले पनि देखि छैनौ? हो, यहाँ आऊ नि यता। बाबाको माया लाग्छ? किन?
बोल के
बाबा बाबा केटी ल्याउनु भयो।
केटी ल्याउनु भएको छ अरे, अर्को मम्मी ल्याउनु भएको छ अरे। हो, बाबा आउनुहुन्न, तिमीहरूसँग कुरा पनि गर्नुहुन्न? हो, कतिमा पढ्छौ नि तिमी?
म 4।
4मा पढ्छौ? हो, मम्मीको त माया लाग्छ है। बाबा आइदिएको भए हुन्थ्यो भन्ने लाग्छ कि नै? लाग्दैन?
नै।
हो। दर्शकवृन्द, अहिले हामी बराताल गाउँपालिकाको यो बड्डीचौरमा छौँ। यो बड्डीचौरमा तपाईँ यो छाताको मुनि यसरी काँक्रा बेचेर दुईटा बच्चालाई चाहिँ पठन पाठन गर्दै पालिराख्नु भएको छ, एउटा कोठा भाडामा बसेर। विनिता गौतम होइन हजुरको नाम? विनिता गौतम हुनुहुन्छ। उहाँको श्रीमान, उहाँको विवाह भएको धेरै वर्ष भयो, तर श्रीमानले चाहिँ अहिले छोडेको 6-7 वर्ष भयो, छोडेर चाहिँ भारतमा हुनुहुन्छ। उहाँ चाहिँ अर्को नै बिहे गरेर बसिराख्नु भएको छ। अब अहिले चाहिँ उहाँलाई यति समस्या छ, अब न बसौँ आफ्नो घर छ, न कमाउने कोही श्रीमान छ, न कहीँ जाउँ बाहिर गएर काम गरौँ। यो समाजमा चाहिँ एउटा नारीलाई चाहिँ यो फलानु यस्तै भई, यो यसरी बिग्री, यस्तो केटा खेलाउँदै हिँड्छ, त्यो आरोप पनि खेप्नु परेको छ। अब जाने त जाने कहाँ जाने? अब यो दुईटा बच्चा छन्, यति राम्रो बच्चाहरू छ, अब यो बच्चालाई न छोडेर जान सक्नु भएको छ, न त यो एउटा काँक्रा बेचेर नै अब यो केटाकेटीको जीविकोपार्जन न मुख न खाना खुवाउन सकिया छ, न पढाउन सकिया छ। यति समस्या छ उहाँलाई। जो कोही पनि हाम्रो यो भिडियो हेर्ने मनकारी दर्शकहरू हुनुहुन्छ, कृपया सक्दो यो सानो बाबुको लागि सहयोग गरिदिनु होला। अब उहाँको हामीले हेऱ्यौँ, अवस्था हेऱ्यौँ, अब आफै कोठामा बस्नुहुन्छ, यही हो उहाँको दिनभरि काँक्रा बेच्ने, जति पैसा हुन्छ त्यही पैसाले पढाउने पनि त्यही हो, खाने पनि त्यही हो, बिरामी भयो भने औषधि गर्ने पनि त्यही पैसा हो, र तपाईँको केटाकेटी पढाउने, खाने, कोठा भाडा तिर्ने जम्मै अब यो काँक्रा बेचेर। अब दिनभरिमा कति बिक्री हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। यो बेचेर अब कसरी उहाँले जीविकोपार्जन गर्नुभएको छ, एउटा नारी एउटा महिलालाई कतिसम्म समस्या पर्छ, कतिसम्म पीडा हुन्छ भन्ने यो ज्वलन्त उदाहरण तपाईँलाई म देखाउँदैछु। यो उहाँ त अहिले विनिता जो गौतम हुनुहुन्छ उहाँ एउटा प्रतिनिधि मात्रै हो। यस्ता हजारौँ छन् नेपालमा, हजारौँ महिलाहरू यस्तो चपेटामा छन्, यस्तो समस्यामा छन्। बिहे गरेर बिचमै गएर छोड्ने, अनि त्यसपछि अर्को केटीसँग लाग्ने, छोडिदिने। अब उहाँलाई अब जाउँ त जाउँ कहाँ जाने, अब यति राम्रो बच्चा छोडेर पनि जान नसकिने। तपाईँको चाहिँ आफ्नो श्रीमानलाई चाहिँ के भन्नुहुन्छ यो भिडियो मार्फत?
केही भन्न, यदि काहीँ राम्रोसँग यदि जान मबाट टाढा भयो, जान गयो, मेरो सम्पर्कमा आएर मलाई छुटकारा दिएपछि म जसो तसो आफ्नो जिन्दगी अहिलेसम्म चलाएकै छु, अब पनि चलाउँछु। तर म मेरो छोरी चाहिँ त्यसलाई दिन्न। अहिले त्यसले यसरी मलाई छोडेर दुःख गयो। मैले सानै बचपनदेखि नै मैले दुईवटा छोरी आफैले कोही माइत छोडेर कोही मैले लेबरी काम गरेर हुर्काएको दिन चाहन्न, तर मलाई आएर जसरी हुन्छ छुटकारा दियोस्, म आफ्नो गरेर खान्छु, दुईवटा छोरी पालेर बस्छु। त्यही छ मेरो भन्ने। त्योभन्दा अरू म त्यसले मलाई धोका दिन दियो, त्योभन्दा अरू मलाई अरू शब्द केही छैन, मैले भन्न पनि केही छैन।
दर्शकवृन्द, यो भिडियो
उसको आमा बाउले पनि मसँग यति झुट बोलेर खेल खेल्नसम्म खेले दाइ भयो। मलाई अब उसको आमा बाउसँग उसको फ्यामिलीसँग मलाई सम्पर्क आउन पनि छैन। मलाई इन्डिया लगेर पनि धेरै दुःख दिएको यसको फ्यामिली सबैले, मैले भोगिसकेको। अब केही छैन, दुईवटा छोरी म आफ्नै पाल्न चाहन्छु, म आफै पाल्छु छोरी। त्यसले जसरी तसरी सम्पर्कमा आएर आफ्नो बालबच्चाको फी बुझाउँछु भने 20 तारिक 20 तारिक कति 2-3 महिना भयो, 2 20 तारिक गयो, अहिलेसम्म नानीहरूको फोन रिसिभ गर्दैन। मेरो त गर्दैन, बच्चाको त आफ्नो बच्चाको माया त लाग्छ त उसलाई। आफ्नो बच्चाको फोन पनि उठाउँदैन उसले, सम्पर्कमा आउँदैन।
भारतको कुन ठाउँमा हो उहाँहरू भएको?
भारतको चण्डीगढमा उसको आमाले पनि यति झुट बोल्यो मसँग, यति खेल खेल्यो कि बिहा गरेर बसेर रहेछ, होइन छैन भन्ने, मलाई सधैँ झुट बोल्ने यताउता गर्ने। अनि मैले यिनीहरूले पैसा पठाएको होइन दाइ, मलाई यिनीहरूले आफ्नो आफ्नो मान्छेसँग पठाउँथे, आफ्नो मान्छेले कहिले आएर कपडा किनिदिन्थे यिनीहरूलाई, कहिले के गरिदिन्थे। मैले उसको समातेको एक पैसा पनि समातेको छैन। उसले पैसा कमाउन गए पनि अर्को मान्छे विदेश गएको मान्छेसँग पैसा साबटी मागेर, मेरो आफ्नै दिदीको बहिनीसँग पैसा साबटी मागेर यो नानी जन्मिने बेला पठाएको पैसा अहिलेसम्म तिरे छैन क्या उसले। थाहा पाउनु भयो, उनीहरूसँग तिरे छैन नि। म त आफ्नो कमाएर खाने मान्छे, आफ्नो गरेर एक खाक भए पनि म बरु मेरो बच्चा मैसँग हुन्छ, म त्यसलाई छोरी त दिन्न, तर मलाई आएर छुटकारा दिनपर्छ।
भारतको कुन ठाउँ भन्नुभयो?
चण्डीगढमा
चण्डीगढमा। दर्शकवृन्द, भिडियो पनि धेरै लामो भयो। अब हामीले यो देखाउन खोजेको वास्तविकता के हो त भन्दा एउटा महिलालाई कतिसम्म पीडा छ, ऊ कतिसम्म पीडा सहन सक्छ र त्यो पीडा सहेर कसरी चाहिँ आफ्नो जीविकोपार्जन गर्दो रहेछ भनेर पनि देखाउन खोजेको। र हाम्रो देशमा जति पनि यो पुरुषहरू छ, पुरुष प्रधान देशमा चाहिँ महिलालाई पुरुषले चाहिँ हेर्ने दृष्टिकोण कस्तो छ, उनीहरूले महिलालाई कसरी हेपेर कसरी चेपेर राख्छ, महिलालाई एउटा खेलौना जसो व्यवहार गरेर कसरी राखिरहेको छ भन्ने ज्वलन्त उदाहरण तपाईँलाई मैले देखाएँ। यो सानो नानु बाबुहरूको कि दोष चाहिँ के? दोष त केही पनि छैन। बिचरा यो नानी बाबुलाई पनि कति माया लाग्दो होला, अर्काका बाबाहरू हेर्दा, अर्काको बुवाले चाहिँ आफ्नो छोराछोरीलाई माया गर्दा उनीहरूलाई पनि त्यो खालको अनुभव हुन्छ, लाग्छ होला, मेरो बाबा पनि भएको भए, मसँगै भएको भए, मलाई पनि माया गरिदिएको भए, मलाई पनि साँझ आउने बेला अलिकति मासु ल्याएर आएको भए, यो त हुन्छ, यो जो बच्चाले पनि चाहन्छ नै त्यो। तर के गर्ने विडम्बना, यो नानी बाबुहरूले आफ्नो बुवाको हो भन्नेसम्म पनि चिनेको छैन। यो नानी जन्मिँदा जन्मिँदै इन्डिया जानुभएको होइन?
उतै आसेको, यहीँ आएर जन्मेको 6 महिनामा आएको। त्यहाँबाट बिचमा एकचोटि आफ्नो बहिनीको बिहामा आएर त्यस्तै केटी बस्ने, त्यस्तै कारणले गर्दा मसँग सम्बन्ध बिग्रेको।
नानुको नाम चाहिँ के हो यिनको?
मीनाक्षी गौतम, खुसी गौतम।
यिनको नाम के हो? खुसी गौतम। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सेयर गरेर यो नानी बाबुको बुवासम्म पुगाइदिनु होला। उहाँलाई अलिकति पनि माया छ भने, तपाईँ अलिकति मानव हो र मान्छे हो भने यो सानो नाबालकको दोष चाहिँ के? अलिकति माया लागेन? आफूले जन्माएको बच्चाको अलिकति पनि माया लाग्दैन तपाईँलाई? अलिकति माया त हुनु पर्यो नि। माया लाग्छ भने कृपया सक्दो छिटो सम्पर्कमा आउनुहोला। यो नानी बाबुहरूले चाहिँ बाबाको माया लाग्छ भन्न सोद्धा छैन भन्छ। तपाईँले माया माने पो बच्चालाई थाहा हुन्छ मेरो बाबा छ भन्ने। साथै दर्शकवृन्द, यो नानी बाबुहरूको लागि तपाईँहरूले चाहिँ हामी यसमा क्युआर राखिदिनेछौँ। तपाईँहरू चाहिँ यो नानी बाबुको पढाइको लागि भए पनि केही रकम चाहिँ सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले यो नानी बाबुहरूको चाहिँ यो नानी बाबुहरूलाई चाहिँ अलिकति भए पनि खुसीको अनुभव दिलाउन सकियोस् भन्दै भिडियो अन्त्य गर्छु। धन्यवाद।